चितवनको भरतपुर महानगरपालिका 25 का सुमन सुवेदी पौष्टिक तरकारीका रूपमा लिइने कुरीलो व्यावसायिक रूपमा उत्पादन गर्दै आउनुभएका युवा कृषक हुन्। उनले विगत 6 वर्षदेखि निरन्तर रूपमा कुरीलो खेती गरिरहेका छन्।
अहिले यो सिजन हो, एकदम व्यस्त हुनुहुन्छ जस्तो छ है तपाईँ?
हो, यतिखेर सिजन कुरीलो चाहिँ चैतदेखि असोजसम्म कुरीलो उत्पादन हुन्छ।
हजुर।
अझ यतिखेर चाहिँ अलि पिक our नै हो कुरीलो उत्पादन हुने।
कति एरियामा गरिरहनु भएको छ अहिले?
अहिले करिब 2 बिघा जति क्षेत्रफलमा छ।
सुरुमै दुईमै गर्नुभएको थियो?
होइन, सुरुमा 1 बिघा थियो।
अहिले उनको बारीमा 24 घण्टा कुरीलो टुसाइरहेको हुन्छ। ती कुरीलो टिपेर चितवन, पोखरा, काठमाडौँ हुँदै विदेशसम्म निर्यात गर्न सफल पनि भएका छन्।
विदेशबाट कुरीलो आएर कुरीलो किनेर खानु पर्थ्यो, तर अहिले कुरीलो आफै विदेश पठाउन सकिने भइएको छ।
मेहनतको फल मिठो हुन्छ भने झैँ 6 वर्षदेखिको मेहनतले अहिले फल पनि उनले राम्रै लिइरहेका छन्। सुमनले आफू स्वरोजगार मात्रै होइन, अन्य धेरैजनालाई रोजगारी पनि दिन सफल भएका छन्।
तर 20 लाख रुपियाँ त कमाइ छ, तर खर्च पनि त्यही अनुसारको छ।
हजुर
यसलाई व्यवस्थापन अब गोडमेल सबैभन्दा बढी चाहिँ यसलाई गोडमेल गर्नुपर्ने, अनि मल।
हजुर।
सुरुवाती वर्षहरू त कुरीलो चिनाउँदैमा गए, त्यसपछिका वर्ष अझै भनौँ कोभिड पछिका वर्षहरू चाहिँ कुरीलोप्रति नेपालमा चेतना एकदमै बढेर आयो। अहिले ठिक छ, 300-400 रुपियाँ केजीमा बिक्री हुन्छ। त्यो 300-400 रुपियाँ केजी भनेको एभरेज हो।
300-400 भनेको एभरेज भनौँ,
त्यो मूल्य ग्राहकले पनि किनेर खान सक्ने भए र किसानलाई पनि घाटा नपर्ने मूल्य।
300-400मा अहिले बिक्री भइरहेछ।
एकदमै
6 वर्षमा लगभग लगभग कति जति कुरीलो उत्पादन गरेर केही अनुमान गर्नुभएको छ?
ठ्याक्कै त्यति अनुमान त छैन, तर 15,000 केजी चाहिँ वर्षमा चाहिँ उत्पादन लिन सकिन्छ 1 बिघाबाट।
हजुर।
तर यी सफलताको पछाडि ठुलै सङ्घर्षको कथा छ, धेरै पसिना बगेको छ। कुरीलो व्यावसायिक खेती गरेर टन्नै उत्पादन त गरे, तर उनलाई कहाँ बेच्ने, के गर्ने, कसरी बजारसम्म लैजाने भन्ने चिन्ता थियो। निकै मेहनत गरेर उनले आफैले बजार पनि तयार पारे।
यो कुरिलोको बजार बनाउनका लागि कतिको मेहनत गर्नु पर्यो? हजुर,
धेरै सङ्घर्ष चाहिँ धेरै नै गर्नु पर्यो बेच्नको लागि।
सङ्घर्ष धेरै गर्नु पर्यो,
मार्केटिङ पनि आफै गर्नु पर्यो, उत्पादन मार्केटिङ सबै कुरो चाहिँ आफैले गर्नु पर्यो, बुझाउनु पनि।
बुझाउनु पनि पर्यो होइन?
6 वर्ष कम्प्लिट भइरहँदाखेरि कुनै पनि रासायनिक मल परेको छैन यो बारीमा।
सुरुमा उनी घरमै खानालाई आधा केजी कुरीलो खोज्दै भरतपुरका तरकारी बजार पुगेपछि कुरीलो खेतीको कहानी सुरु हुन्छ। लामो समयको प्रतीक्षापछि थाइल्यान्डबाट आएको आधा केजी कुरीलो 800 रुपियाँ नेपाली तिरेर किनेको सम्झन्छन् सुमन।
सुरुवाती त आवश्यकता नै खड्कियो, पहिला आफूलाई घरमा कुरीलो आवश्यकता फड्किएपछि कुरीलो खेतीतर्फ चाहिँ अगाडि बढेको हो।
हजुर
त्यसले गर्दाखेरि सुरुवातमा घरमा आफैलाई कुरीलो खानुपर्ने भयो। यसो त कुरीलो भन्ने बित्तिकै तरकारी मात्रै नभइकन न्युट्रिसन र एन्टिअक्सिडेन्ट तत्त्व भएको चिज हो।
हजुर
त्यसले गर्दाखेरि कुरीलो आवश्यकता पऱ्यो घरमा।
हजुर।
अनि खोज्दै जाँदाखेरि त्यति सर्वसुलभ भएन, सर्वसुलभ पनि पाइएन र त्यति सस्तो पनि पाइएन।
पाइएन।
पाइँदाखेरि नै साह्रै एक्सपेन्सिभ भयो। अनि खेती किसानी नै गरिरहेको मान्छे त्यो भइसकेपछि कुरीलो खेती गर्दा कस्तो हुन्छ भन्ने विषयमा कौतूहलता जाग्यो र अलिकति खोज अध्ययन गर्न थालेँ।
हजुर। पहिलोपल्ट कति किन्नु भएको थियो यो कुरीलो?
पहिलोचोटि किन्दाखेरि आधी केजी, हामी अलि एक्सपेन्सिभ नै थियो त्यतिखेर त। अनि त्यो त्यतिखेर थाइल्यान्डबाट कुरीलो नेपाल आएको हुन्थ्यो, थाइल्यान्डबाट आउँथ्यो कुरीलो, थाइल्यान्डको कुरीलो किनेको हो त्यतिखेर।
थाइल्यान्डको कुरीलो किन्नु भएको त्यतिखेर आधा केजी।
आधी केजी कुरीलो त्यतिखेर आधी केजी कुरिलोलाई 800 रुपियाँ पहिले अग्रिम पैसा तिरेको।
हजुर।
अनि थाइल्यान्डबाट आउने कुरीलो 800 रुपियाँ अग्रिम तिर्दाखेरि पनि
पर्खिँदा पर्खिँदा है
नपाइसकेपछि होइन यो आफैले गर्दा कस्तो हुन्छ भन्नेतिर कौतूहलता लाग्यो।
सहजै नपाइने, पाइहाले पनि महँगोमा किन्नुपर्ने बाध्यता देखेपछि आफै व्यावसायिक खेती गरेर उत्पादन गर्ने योजना बन्यो। 2 बिघामा व्यावसायिक कुरीलो खेती गरिरहेका सुमन अहिले सन्तुष्ट छन्। यसलाई अझ थप विस्तार गर्दै जाने उनको योजना छ भने अन्य दशौं बिघामा विभिन्न किसिमका तरकारी समेत उत्पादन गर्दै आएका छन्। आज हामी मेडिकल शिक्षा लिएका अनि मिडियाकर्मीका रूपमा चिनिएका तर कथाले कुरीलो कृषकका रूपमा उभ्याएका उनै सफल कृषक सुमनसँग कुरीलो खेतीबारे उत्पादनदेखि बजारसम्मको विस्तृतमा कुरा गर्दैछौँ।
आराम हुनुहुन्छ।
एकदम ठिकठाक छ।
अनि अहिले हामी यो कुरीलो बारीमा उभिएर तपाईँसँग कुराकानी गरिरहेका छौँ। यहाँ हामीले देखिरहेका छौँ मजाले टिपिरहनु भएको छ होइन तपाईँको स्टाफहरू।
अहिले यो सिजन हो, एकदम व्यस्त हुनुहुन्छ जस्तो छ है तपाईँ?
हो, यतिखेर सिजन कुरिलो चाहिँ चैतदेखि असोजसम्म कुरिलो उत्पादन हुन्छ।
हजुर,
अझै यतिखेर चाहिँ अलिक पिक our नै हो कुरिलो उत्पादन हुने।
अहिले व्यस्त हुनुहुन्छ।
अलि व्यस्तै भनौँ।
त्यही तपाईँसँग कुरा गर्दा निकै व्यस्तताको बावजुद पनि हामीले चाहिँ आज समय छुट्याएका छौँ। यो कुरिलो खेती गर्न थाल्नुभएको ठ्याक्कै कति भयो?
6 वर्ष पुरा भयो कुरिलो खेती गर्न थालेको, 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। 6 वर्षको अनुभव कस्तो, मिठो नमिठो अप्ठ्यारो?
फरक फरक छ। पहिलो सुरुवाती वर्षहरू त कुरिलो चिनाउँदैमा गए, त्यसपछिका वर्ष अझै भनौँ कोभिड पछिका वर्षहरू चाहिँ कुरिलोप्रति नेपालमा चेतना एकदमै बढेर आयो।
हजुर हजुर
अनि बिस्तारै उतार चढाव भनेको भइरहेको छ। अझै भनौँ कृषि हो यो, कृषिमा फरक फरक खालका उतार चढाव आउँछन्।
हजुर हजुर। 6 वर्षको भनेको त धेरै लामो समय हो नि त। आगामी दिनमा चाहिँ कस्तो पाउनुहुन्छ, अनुभवले के भन्छ,
अनुभवले त पक्कै पनि सम्भावना कुरिलो अझै कुरिलोसँग रहेर सम्बन्धित मलाई त अझै सिकाएका पाठहरू हामी सिड अझै मेन कुरिलोको चाहिँ सिड नेपालमा रजिस्टर भएको एभाइलेबल भएका सिडहरू बिरलै छन्, एउटा मात्रै सिड छन्।
सम्भावना के भन्छ? हजुर हजुर।
तर कुरिलोको प्रजाति चाहिँ 300 भन्दा बढी प्रजातिका कुरिलो छन्। त्यसले गर्दाखेरि खेती सँगसँगै अब सिडतिर पनि अलिकति चाहिँ झुकाव बनाएको छ।
ए,
अलिक फरक खालको भनेको कुरिलोसँगै रिलेटिभ।
अनुभव सँगसँगै यसलाई अझ बृहत तरिकाले यसको सिड यसलाई थप अध्ययन पनि गर्दै हुनुहुन्छ भनौँ न। कुरिलो खेती नै सुरु गरौँ भन्ने चाहिँ कसरी लाग्यो? जस्तै चितवनमा पहिलो पनि भनिएको छ होइन, चितवनमा अरू ठाउँमा खासै देखिँदैन, कसरी प्रेरणा मिल्यो तपाईँलाई?
सुरुवाती त आवश्यकता नै खड्कियो। पहिला आफूलाई घरमा कुरिलो आवश्यकता फड्किएपछि कुरिलो खेतीतर्फ चाहिँ अगाडि बढेको।
हजुर
त्यसले गर्दाखेरि सुरुवातमा घरमा आफैलाई कुरिलो खानुपर्ने भयो। यसो त कुरिलो भन्ने बित्तिकै तरकारी मात्रै नभइकन न्युट्रिसन र एन्टिअक्सिडेन्ट तत्त्व भएको चिज हो।
हजुर
त्यसले गर्दाखेरि कुरिलो आवश्यकता पऱ्यो घरमा।
हजुर।
अनि खोज्दै जाँदाखेरि त्यति सर्वसुलभ भएन, सर्वसुलभ पनि पाइएन र त्यति सस्तो पनि पाइएन।
पाइएन।
पाइँदाखेरि नै साह्रै एक्सपेन्सिभ भयो। अनि खेती किसानी नै गरिरहेको मान्छे त्यो भइसकेपछि कुरिलो खेती गर्दा कस्तो हुन्छ भन्ने विषयमा कौतूहलता जाग्यो र अलिकति खोज अध्ययन गर्न थालेँ।
हजुर हजुर।
अनि त्यसपछि होइन हुन्छ भन्ने लाएर नै अनि त्यसपछि सुरुवात गरियो।
कुरिलो भने चाहिँ आफैले खानको लागि आफ्नै आवश्यकताले व्यवसायसम्म धकेल्यो होइन? कहाँ पाउनुभयो त्यो पहिलो पटक कुरिलो किन्दाखेरि तपाईँले के छ अनुभव?
पहिलोचोटि कुरिलो किन्न जाँदा धेरै दुःख पाइयो। कुरिलो किन्नलाई भनेर पैसा छोडियो। अनि कुरिलो त्यत्तिकै सहजै किन्न पाइन्थेन त्यतिखेर, पहिल्यै पैसा दिनुपर्ने।
हजुर
पहिला पैसा तिर्दाखेरि पनि जाँदाखेरि ओहो तपाईँ त ढिलो हुनुभयो, अर्कोचोटि अर्कोचोटि भनेर मलाई लामै समय 2-3 हप्ता नै कुर्न पर्ने भयो पहिले अग्रिम पैसा दिँदाखेरि नै। अनि यसै घरमा कृषि व्यवसाय कृषि उत्पादनमा लागिराख्नु भएको कुरिलो खेती म आफै गर्न सक्छु कि भन्नेतिर लाग्न थालेँ।
हजुर।
यसो खोज अध्ययन गर्न थालेँ। त्यसपछि चाहिँ कुरिलो खेती सुरु भयो।
पहिलोपल्ट कति किन्नु भएको थियो यो कुरिलो?
पहिलोचोटि किन्दाखेरि आधी केजी, हामी अलि एक्सपेन्सिभ नै थियो त्यतिखेर त। अनि त्यो त्यतिखेर थाइल्यान्डबाट कुरिलो नेपाल आएको हुन्थ्यो, थाइल्यान्डबाट आउँथ्यो कुरिलो, थाइल्यान्डको कुरिलो किनेको हो त्यतिखेर।
थाइल्यान्डको कुरिलो किन्नु भएको त्यतिखेर आधा केजी।
आधी केजी कुरिलो त्यतिखेर आधी केजी कुरिलोलाई 800 रुपियाँ पहिले अग्रिम पैसा तिरेको।
हजुर।
अनि थाइल्यान्डबाट आउने कुरिलो 800 रुपियाँ अग्रिम तिर्दाखेरि पनि
पर्खिँदा पर्खिँदा है।
नपाइसकेपछि होइन यो आफैले गर्दा कस्तो हुन्छ भन्नेतिर कौतूहलता लाग्यो। अनि त्यसपछि कुरिलो का सिडका बारेमा अनि कुरिलो अन्त जस्तो किर्तिपुरतिर अनि झापातिर पनि कुरिलो खेती भइरहेको थियो। तर ती कुरिला चाहिँ फरक खालका, थाइल्यान्डबाट आउने कुरिलो र हाम्रो नेपालमा उत्पादन हुने कुरिलो फरक थियो।
हजुर हजुर।
त्यसपछि अलि समय लाग्यो खोज अनुसन्धान गर्नलाई। अनि त्यसपछि खेती गरेँ। खेती गर्दाखेरि लगाउँदाखेरि पनि हुन्छ भनेर चाहिँ कसैले नि भनेनन्, यो हुँदैन यहाँ नहुने कुरो हो भन्ने कुरो भयो।
एउटा परीक्षण जस्तो होइन सुरुवाती चरणमा।
परीक्षण जस्तो भयो सुरुवाती चरणमा। अनि मैले फेरि सुरुमै अलिकति धेरै पनि लगाएँ। त्यसले गर्दाखेरि नहुने अनि हुँदैन भन्ने खालका धेरै कौतूहलताका बावजुद पनि कुरिलो खेती सफल भयो र अहिले यो देखिएको 6 वर्ष कम्प्लिट भएका बोटहरू हुने
हजुर। 6 वर्षसम्म कन्टिन्यू दिइरहेछ है।
दिइरहेछ।
6 वर्षमा कति एरियामा गरिरहनु भएको छ अहिले?
अहिले करिब 2 बिघा जति क्षेत्रफलमा छ।
सुरुमै 2मै गर्नुभएको थियो, पछि बढाएर 2 बिघा पुर्याउनु भयो।
होइन, सुरुमा 1 बिघा थियो, पछि बढाएर 2 बिघा पुऱ्याइयो।
2 बिघामा 6 वर्षमा लगभग लगभग कति जति कुरिलो उत्पादन गरेर के अनुमान गर्नुभएको छ?
ठ्याक्कै त्यति अनुमान त छैन, तर 15,000 केजी चाहिँ वर्षमा चाहिँ उत्पादन लिन सकिन्छ एक बिघाबाट।
हजुर, एक बिघाबाट 15,000 केजी
15,000 केजी लिन सकिन्छ। तर अब मूल्याङ्कन अब हामी के भन्छौँ, 15,000 भन्ने बित्तिकै 15 इन्टु ठ्याक्क ठोकिहाल्छौँ, तर त्यो चाहिँ हुँदैन।
ठ्याक्कै इन्टु इन्टु आइहाल्छ,
सुरुवाती वर्षमा त जब म आफूले खाँदाखेरि त्यति हालेर किनेँ, त्यसपछि कुरिलो बेच्नलाई खाने चितवनमा कुरिलो मुस्किलले दिनमा 3 किलो 4 किलो बिक्री हुन्थ्यो।
मेहनतै गर्नु
अनि त्यो बेला अनि 3-4 किलो बिक्री हुँदाखेरि मेरो प्रोडक्सन नै दिनको 1 क्विन्टल निस्किँदाखेरि त खपत हुन त साह्रै गाह्रो।
त्यो बेला है। खपत हुन गाह्रो।
अनि 50 रुपियाँ मुठा 100 रुपियाँ केजी पनि बिक्री हुन गाह्रो थियो सुरुको वर्षमा। बिस्तारै कुरिलोप्रति चेतना जाग्दै गयो।
हजुर,
अनि कोभिडले पनि एक हदसम्म कुरिलोलाई राम्रोसँग चिनाइदियो कोभिडले। अनि त्यसपछि अहिले चाहिँ महत्त्व बुझाइदियो कोभिड।
यसको महत्त्व बुझाइदियो होइन। त्यो बेलामा भनेपछि तपाईँको राम्रै कट्यो होला।
त्यो बेलामा चाहिँ राम्रो भयो। कोभिडको बेलामा कुरिलो राम्रो व्यापार भयो। अझै धेरै एक्सपेन्सिभमा बिक्री हुन्थ्यो, तर मैले चाहिँ आफ्नै उत्पादन भएको कारणले गर्दाखेरि त्यो मौकाको फाइदा लिनुहुन्न भनेर मूल्य चाहिँ एउटा सर्वसुलभै मूल्य समान तरिकाले।
हजुर, समान तरिकाले। भनेपछि सुमनजी तपाईँले त यो कुरिलो जुन आफैले किन्न खोज्दाखेरि पाइएन, पाइए पनि एकदमै कस्टली भयो, त्यही पनि धेरै पर्खिनु पर्यो होइन। त्यो धेरै कुराले तपाईँलाई व्यवसायसम्म धकेल्यो। अनि त्यो व्यवसायको पनि अब बजार सुनिश्चित थिएन, अब मान्छेलाई बुझाउनु पर्यो हरेक कुराहरू। तपाईँले बजार पनि आफै क्रिएट गर्नुभयो है।
बजार पनि आफै क्रिएट गर्नु पऱ्यो।
जस्तै केही केही व्यवसाय गर्दाखेरि त जस्ट व्यवसाय लगानी गरेर चाहिँ व्यवसाय गर्दै हुन्छ होइन, यो त तपाईँले त नयाँ कुरा गरेपछि त एउटा चुनौतीहरू पनि आयो होला। त्यसको चाहिँ बजार चाहिँ व्यवस्थापन गर्न अथवा चाहिँ यो कुरिलोको बजार बनाउनका लागि कतिको मेहनत गर्नु पर्यो?
एकदमै। म पेसाले मेडिकल रिप्रेजेन्टेटिभ पनि काम गर्थेँ।
हजुर हजुर
अनि त्यो पेसामा न्युट्रासिटिकल प्रोडक्टहरू लैरहँदाखेरि कुरिलो पनि त न्युट्रासिटिकल नै पर्ने हो, यो पनि बेच्न मिल्छ भन्ने किसिमले डक्टरसँगै कोअर्डिनेसन गरेर क्यान्सर हस्पिटल, अब यो कुरिलो जसले खान्छ त्यही ठाउँमा मात्रै पुग्न पर्यो, जो कोही मान्छेले कुरिलो भनेर चाहिँ नखाने, सामान्य तरकारी त्यो खाने चाहिँ बिरामी नै चाहियो, बिरामी खोज्दै हस्पिटलसम्म पनि पुगेँ।
हजुर हजुर, सामान्य तरकारी जस्तो भएन। हजुर,
धेरै सङ्घर्ष चाहिँ धेरै नै गर्नु पर्यो बेच्नको लागि, मार्केटिङ पनि आफै गर्नु पर्यो, उत्पादन मार्केटिङ सबै कुरो चाहिँ आफैले गर्नु पर्यो, सब बुझाउनु पनि पर्यो।
सङ्घर्ष धेरै गर्नु, बुझाउनु पनि पर्यो होइन। अहिले त त्यस्तो समस्या छैन होला।
अहिले छैन, अहिले त्यो समस्या चाहिँ छैन। अब त उत्पादन पनि चितवनमा पनि अलिअलि उत्पादन, अन्त पनि उत्पादन हुन थाल्यो। अन्त पनि कुरिलो पहिला विदेशबाट आउँथ्यो, अब विदेश जाने भइसकेको छ, नेपालबाटै विदेश जाने भइसकेको छ। सबैभन्दा ठुलो कुरो त यो 6 वर्षको दौडानमा भोगेको सबैभन्दा मिठो पाटो भनेको विदेशबाट कुरिलो आएर कुरिलो किनेर खानु पर्थ्यो, तर अहिले कुरिलो आफै विदेश पठाउन सकिने भइएको छ।
हजुर, कुन कुन देश पठाइरहनु भएको छ अहिले?
यो खासै त्यो दुबई र कतारमा पोहोर साल पनि गएका हुन् र यसपालि पनि, तर त्यो क्वान्टिटीमा धेरै ठुलो क्वान्टिटीमा चाहिँ गएको छैन र मूल्य पनि धेरै ठुलो पाएको होइन। हामी यही कुरिलोहरूलाई अलिक ग्रेडिङ गर्नुपर्ने, यो कुरिलोबाट जस्तो 1.5 क्विन्टलबाट 50 केजी निकालिन्छ विदेश पठाउन भनिसकेपछि, अनि त्यो चिज अलि क्वान्टिटी अलिक कममा जान्छ।
हजुर, अनि
त्यसले गर्दाखेरि धेरै ठुलो त्यस्तो फड्को चाहिँ मार्न सकेको छैन, तर गएको छ भन्न मात्रै पाइएको छ निर्यात।
निर्यात त भएन त जे पनि होइन।
हो,
हामीले उत्पादन राम्रो गर्न सक्यौँ भने विदेशमा पनि यसको बजार छ है, हामीले पठाउन सक्छौँ भन्ने सम्भावना चाहिँ देखायो नि त, राम्रो देखायो होइन।
एकदमै यही चिजलाई, एकदम यही चिजलाई अझै उत्पादनमा क्वालिटीको निकाल्न सक्ने हो भने नेपालबाट मजाले विदेश पठाउन सकिन्छ। ती त हुन त गइरहेका छन् तरकारीहरू, अरू चिजहरू पनि विदेश गइरहेका छन्।
हजुर,
सामान्यतया अब त्यो क्वालिटी चाहियो, मेन कुरो त क्वालिटी चाहियो, ग्रेडिङ गरेर राम्रोसँग पठाउनु पर्यो।
क्वालिटी चाहियो। अहिले चाहिँ कस्तो छ यसको बजारको मूल्य?
ठिक छ, यसको बजारको मूल्य गत वर्ष 2 वर्ष 3 वर्ष कोरोनाको टाइमभन्दा अलिकति कम छ। त्यो बेलामा चाहिँ अलि म्याक्सिमम नै भयो मूल्य चाहिँ। अहिले चाहिँ
तपाईँले सुरुमा किन्दाखेरि आधा केजी के 800 परेको थियो होइन, अनि त्यसपछि उत्पादनको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष कसरी अनुभव गर्नुभएको छ, कस्तो के छ डिफ्रेन्ट?
उत्पादनको पहिलो दोस्रो वर्ष त 100 रुपियाँ केजी पनि बिक्री हुन गाह्रो भयो, किन भन्दा मेरै प्रोडक्सनै धेरै भयो, उत्पादनै धेरै भयो, नबुझ्ने अनि उत्पादन धेरै हुने।
हजुर, मान्छेले नबुझ्नु र तपाईँको उत्पादन धेरै हो।
अब जस्तो विदेशबाट लिएर आएर खाएको भनेको चितवनमा म्याक्सिममली दिनको 4-5 केजी कुरिलो मात्रै खपत हुन्थ्यो। बुझेँ मैले, कुरिलो बेच्ने ठाउँमा ती व्यापारीहरूसँग पनि कोअर्डिनेसन गर्दाखेरि चितवनमा फलानु फलानु नै खान्छन् भन्ने खालकासम्म भने, अनि बिचमा औँलामा गर्ने, अनि बिचमा जब अनलाइन पनि एकचोटि व्यापार भयो, अनलाइन व्यापार हुँदाखेरि कुरिलो कसको घरमा कुरिलो खाए, कस्ताले खाए भन्ने सम्मका डाटा पनि छन्।
हजुर, अम्लामा गन्ने भनौँ न। हजुर हजुर,
अनि त्यसले गर्दाखेरि कुरिलो खाने मान्छे कम, उत्पादन धेरै भइदियो। अनि त्यसपछि अब गर्नु पऱ्यो के भन्दा उत्पादन कम गर्नुभन्दा नि खाने मान्छे धेरै बनाउनु पऱ्यो, खाने मान्छे धेरै बनाउनु पऱ्यो अनि बुझाउनु पऱ्यो।
बजार बनाउनु पर्यो, बुझाउनु पर्यो।
बुझ्न थालिसकेपछि अहिले ठिक छ, 300-400 रुपियाँ केजीमा बिक्री हुन्छ। त्यो 300-400 रुपियाँ केजी भनेको एभरेज हो।
300-400 भनेको एभरेज भनौँ,
त्यो मूल्य ग्राहकले पनि किनेर खान सक्ने भए र किसानलाई पनि घाटा नपर्ने मूल्य।
300-400मा अहिले बिक्री भइरहेछ।
एकदमै बिक्री गर्नलाई हामीसँग समस्या चाहिँ के छैन भन्दाखेरि हामी यो तरकारी पकड ठाउँमा छौँ, त्यसले गर्दाखेरि यहाँ उत्पादन भएको चिज काठमाडौँ, पोखरा, बुटवल लैजानको लागि यहाँ व्यापारीहरू टन्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि जानलाई समस्या कुरो छैन।
ए,
मेरो उत्पादन गरे पुग्छ, बारीबाटै उठाएर लिएर जानुहुन्छ।
जस्ट उत्पादन गर्दै पुग्यो भने बारीबाटै उठाउनुहुन्छ उहाँहरूले?
र विशेष त कुरीलो पहिला चितवनमै फुलफिल हुन्छ, अनि चितवनमा पुगेन अलि बढी नै भयो भने मात्रै काठमाडौँ, पोखरा जान्छ।
कसरी व्यवस्थापन गर्नुभएको छ, कति स्टाफ राख्नु भएको छ, यसमा के छ, कसरी गरिरहनु भएको छ?
छ मासिक रूपमा घरमै बस्ने 7 जना हुनुहुन्छ, निरन्तर हुनुहुन्छ उहाँहरू।
7 जना निरन्तर।
अनि दैनिक ज्यालादारीमा खेतला भन्छौँ हामी, दैनिक ज्यालादारीमा आउने आवश्यक पर्दाखेरि भन्दा नि दैनिकै रूपमा आवश्यक पर्छ।
हजुर हजुर हजुर, आवश्यक पर्दाखेरि।
अरू पनि छ, करिब करिब 13-14 बिघामा अरू तरकारी छ।
हजुर हजुर
त्यो अरू तरकारीलाई पनि व्यवस्थापन गर्नु पऱ्यो। सबैभन्दा कृषिमा सबैभन्दा झन्झट भनेको सबै कुरो मानवबाटै हुने चिज भएको कारणले गर्दाखेरि कर्मचारी व्यवस्थापन सबैभन्दा जटिल पाटो र अलि एक्सपेन्सिभ पनि हुन जान्छ र त्यसलाई चाहिँ नभई नहुने कुरा, कर्मचारी चाहिँ नभई नहुने कुरा चाहिँ रह्यो।
हजुर हजुर हजुर, नभए नहुने। कुरिलोबाट विशेष गरी तपाईँलाई के कति लाभ भयो? 6 वर्ष कन्टिन्यू गर्नुभएको छ होइन, के कस्तो तपाईँको जीवनमा के कस्तो खालको चाहिँ सकारात्मक, अब नकारात्मक कुरा नगरौँ होइन, सकारात्मक परिवर्तनहरू?
सर्वप्रथम त पहिला त कुरीलो चिनायो मलाई।
हजुर
म चिनिरहँदाखेरि कुरिलोले चिनाएको पहिलो एउटा मुख्य प्राथमिकता र चिनाउनमा सफल भएको कुरिलोले।
हजुर,
दोस्रो कुरो आय स्रोत पनि कुरिलोले दैनिक जसो टिपिन्छ हामी, अनि त्यसले गर्दाखेरि नगदे बाली जस्तो भयो।
नगदे बाली जस्तो होइन?
अनि दिनदिनै उत्पादन हुने भन्ने बित्तिकै स्वाभाविक रूपले प्रफिट पनि छ। अब सुनिन्छ महिना के अरे वर्षकै 20 लाख रुपियाँ कमाइ भन्छन्, तर छ 20 लाख रुपियाँ त कमाइ छ, तर खर्च पनि त्यही अनुसारको छ।
हजुर
यसलाई व्यवस्थापन अब गोडमेल सबैभन्दा बढी चाहिँ यसलाई गोडमेल गर्नुपर्ने, अनि मल यो दिनदिनै टुसा दिने भन्ने बित्तिकै यसले खान नि त पाउनु पऱ्यो।
हजुर, हजुर,
मजाले खायो भने नै मजाले दिने हो र खुवाउनु पनि पऱ्यो, खुवाउनुको लागि पनि खर्च छ, गोडमेल लागि पनि खर्च छ।
यहाँहरूले अर्ग्यानिकै बनाउनु भएको छ होइन
एकदमै यो चाहिँ बिल्कुलै फेरि त्यो अर्ग्यानिक चाहिँ अब 6 वर्षको बिच भइसक्यो। यो बारीमा यो 6 वर्ष कम्प्लिट भइरहँदाखेरि कुनै पनि रासायनिक मल परेको छैन यो बारीमा। यो प्राङ्गारिक मल मात्रै, गडेउला मल बनाउँछौँ, प्राङ्गारिक मल, गोबर मलहरू मात्रै प्रयोग गर्छौँ।
यो कुरिलो उसमा?
विषादी भिटामिन त केही पनि राख्नै पर्दैन यसलाई। यो आफैमा बोटमा किरा लाग्दैन, किरा नलाग्ने बित्तिकै
यो अनुदानको कुराहरू छ, हरेक कुराहरू चाहिँ व्यवसायहरूलाई प्रोत्साहनका लागि पनि ती कुराहरू पनि धेरै आवश्यक पर्छ।
एकदमै
तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुभएको छ, के पाउनु भएको छ कि छैन, के छ?
कस्तो यहीँ यो देखिरहेको तपाईँले यो ड्रिप यो थोपा हामी स्प्रिङ्कल प्रयोग गरेका छौँ। यो प्रधानमन्त्री कृषि परियोजनाबाट 50% अनुदानमा प्रयोग भएको यो स्प्रिङ्कल हो।
ए हजुर,
हामीलाई चाहिएको भनेको बजार व्यवस्थापन चाहिएको अनुदान, अरू अनुदानभन्दा पनि हामीले उत्पादन गरेको बजारको चाहिँ व्यवस्थापन सुनिश्चित हुनु पर्यो।
मूल्य चाहिँ सुरक्षित हुनु पर्यो।
कुरीलो 100 रुपियाँ किलोमा कुरीलो बेच्न पर्दाखेरि कुरीलो घाटा पर्छ। सरकारले कमसेकम न्यूनतम कुरिलोको मूल्य 250 रुपियाँ तोकिदियो भने त्यो किसानले उत्पादनमा पनि जाँगर लाउँछ र त्यो किसानलाई अनुदानको पनि ठ्याक्कै उचित हुन्छ। जसरी अहिले दुधमा चाहिँ 3 रुपियाँ लिटर भनेको जस्तो उत्पादन गरेपछि हो एक्ज्याक्ट किसानलाई उत्पादनको आधारमा अनुदान दियो भने सबैभन्दा एक्ज्याक्ट किसानले पनि पाउने भयो र सर्वसुलभ पनि हुने भयो।
3 रुपियाँ उत्पादन गरेपछि ढुक्क भयो नि त त्यति त हुन्छ है त। यहाँलाई यो कुरिलो व्यावसायिक चाहिँ यो खेती सम्बन्धी एउटा महत्त्वपूर्ण भनाइ र तपाईँको समय महत्त्वपूर्ण कुराका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद उर्गेनजी तपाईँलाई पनि।